सुदर्शन लिम्बूज्यू, विनय श्रेष्ठज्यू, चन्द्रप्रकाश खनालज्यू, अर्जुन राईज्यू, सुजन बस्नेत, युवराज रसाइली, हिमाल गौतम, विनोद कुमार थापा, रसिक थेबे, प्रसाद राई, अनन्त राई, समीर राई रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्छु। र प्रशिक्षक वेद प्रसाद सापकोटा।
मैत्रीपूर्ण फुटबल खेल सुरु हुन लागिरहेको छ। यो ड्रेसमा देखिरहेका छौँ मेयर हर्क साम्पाङको टिम धरान उपमहानगरपालिकाको टिम रहेको छ भने यतातिर
हेलो। र त्यसै गरी परिचय कार्यक्रम रहेको हुनाले म नेपाल आदिवासी जनजाति महासङ्घका तर्फबाट म
आदिवासी जनजाति महासङ्घ तर्फबाट हुनुहुन्छ। आज मैत्रीपूर्ण गेम हुनेछ।
परिचय गराउन चाहन्छु। हाम्रो प्रशिक्षकज्यूहरू तयारी हुँदै हुनुहुन्छ। अब हाम्रो खेल सुचारू हुने पनि जानकारी गराउन चाहन्छु।
देख्न सक्छौँ हामीले।
हेलो।
यति बेला भने नेपाल आदिवासी जनजाति महासङ्घको अन्तर्राष्ट्रिय दिवस 31औं स्थापना दिवसको अवसरमा आज रङ्गशालामा फुटबल भइरहेको छ। नेपाल आदिवासी जनजाति महासङ्घ र बेस धरान उपमहानगरपालिकाको गेम मैत्रीपूर्ण हुन लागिरहेको छ, यहाँ सुरु हुन लागिरहेको छ, जसमा मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ, यहाँ पूर्व मेयर तिलक राई पनि हुनुहुन्छ। हेरौँ उहाँहरूको गेम कसले जित्नेछ। पूर्व अध्यक्ष तिलक राईले हान्दै हुनुहुन्छ।
भर्खर भर्खर भएको भर्खर।
तिलक राईले
एक गेम मात्रै होला यो दुईटा टिमको मात्रै।
एकदम राम्रो। तिलक राईले सिधा प्रहार पोस्टमा गोल हुन सक्छ। तिलक राईको खुट्टामा बल। ल सिधै जनजातिले गोल एटेम्प गरेको छ, किपरले फर्काएको छ खुट्टाले। ल अहिले चाहिँ मेयर साहबको खुट्टामा बल। ल
अङ्कल जर्सी लगाएको बस्दिनु ल, त्यो माथि जर्सी लगाएको बस्दिनु ल, अब गाह्रो हुन्छ हेर्न।
प्रतिस्पर्धा गेम भइरहेको छ यहाँनिर फुटबल गेम। ल त्यहाँनिर ल एकदम रोचक तरिका। पहेँलो ड्रेसमा देखिरहेका छौँ नेपाल आदिवासी जनजातीय महासङ्घको टिम रहेको छ भने रातो ड्रेसमा हुनुहुन्छ धरान उपमहानगरपालिकाको टिम, जसमा मेयर हर्क साम्पाङ हुनुहुन्छ। पहेँलो ड्रेसमा हुनुहुन्छ तिलक राई टिम क्याप्टेनहरू। रातोमा धरान नगरपालिका रहेको छ। ल धरान उपमहानगरपालिकाको तर्फबाट कर्नल। ओहो गेम, ओहो तल्लो पोस्टमा पुगेछ। यति बेला भने यो रातो ड्रेसमा हुनुहुन्छ धरान उपमहानगरपालिकाको टिम। पहेँलो ड्रेसमा नेपाल आदिवासी जनजाति महासङ्घको टिम रहेको छ। जे तिलक राई हुनुहुन्छ यो पहेँलो। ओहो गोल हुन सकेन। पूर्व मेयर तिलक राईको राम्रो प्रहार थियो तर गोल हुन सकेन। ओहो तिलक राईको फेरि पनि दोस्रो प्रहार रहेको थियो, बल आउट भएको छ। यति बेला भने हामी आदिवासी जनजातिको अन्तर्राष्ट्रिय 31औँ अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो धरान 16 रङ्गशालामा मैत्रीपूर्ण खेल भइरहेको छ। यो हाफ टाइम भएको छ भर्खरै मात्रै।
आज भएको मैत्री खेल हेर्नेछौँ।
पहिलो हाफ सकिएको छ, हाफ टाइम भएको छ यतिखेर। मेयर हर्क साम्पाङ यहीँनिर 11 नम्बरको जर्सी नम्बर 11 रातो ड्रेसमा खेलिराख्नु भएको छ। भनेपछि पहेँलो ड्रेसमा हुनुहुन्छ तिलक राई, पूर्व मेयर। नेपाल आदिवासी जनजाति महासङ्घ 31औँ स्थापना दिवस यहाँ मनाइरहेका छौँ यो धरान 16 रङ्गशालामा। यो हाफ टाइम मैत्रीपूर्ण खेल धरान उपमहानगरपालिका र आदिवासी जनजाति महासङ्घको गम्छा गम्सी गेम भइरहेको छ यो। र भर्खरै मात्रै हाफ टाइम पनि सुरु भएको छ। पहेँलो ड्रेसमा पूर्व मेयर तिलक राई हुनुहुन्छ भने रातो ड्रेसमा मेयर हर्क साम्पाङको नेतृत्वमा हुनुहुन्छ। अहिलेसम्म गेम कुनै पनि हुन सकेको छैन। सायद यो पानी वर्षाको कारणले पनि हुनसक्छ भने जस्तो खेल खेल्न मिलेको अवस्था छैन, देखिँदैन। गेम हुन सकेन यो पनि। ओहो, राम्रो प्रहार थियो तर किप्परको हातमा पर्यो।
खेल खुम्चिएको म सम्पूर्णलाई अवगत गराउँदै जति हाम्रो खेल अवधिभरि साथ सहयोग गरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्दै 31औं विश्व आदिवासी दिवसको सम्पूर्णलाई यस खेल मैदानबाट शुभकामना चाहन्छु र सम्पूर्ण सहभागी टिम चाहन्छु।
मैत्रीपूर्ण गेम आज रहेको थियो तर कुनै पनि स्कोर हुन सकेन। पूर्व मेयर तिलक राईको टिम र मेयर हर्क साम्पाङको टिम रहेको थियो भने आज कुनै पनि स्कोर हुन सकेन। सबैलाई बराबरी समान भएको छ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै पनि उझेल पर्छु। हस्, नमस्ते, जय धरान।
आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै र यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज यस खेल मैदानबाटै म भोलि मिति 2082 साल श्रावण 24 गते धरान 12 पब्लिक स्कुलबाट सभ्य र भव्य रूपमा हामी झाँकी र्याली सहित 13वटा जातीय संस्था आबद्ध राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ युवा महासङ्घ गरी हामी संयुक्त रूपमा झाँकी र्याली सहित धरान 15 चुम्लुङ स्थितमा गई हामी भव्य आमसभा गर्ने यहाँहरूलाई जानकारी गराउँदै र सम्पूर्णजनालाई आमसभामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै आजको यस खेल यहीँ समापन भएको हार्दिक अनुरोध गर्दै दुवै विजेता टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु र धरान उपमहानगरपालिकाको टिम जुटाइदिनु हुनुभएकोमा हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दै यस खेल यहीँ समापन भएको हार्दिक धन्यवाद घोषणा गर्दछु।